शनिबारको दिन 8 बजीतिर आउनुभयो पुर्व प्रधानमन्त्री, मात्रै एउटा लिनुभयो, थोरै नै खानुभयो, आधी जति। आएर यहाँ बसिदिनु भयो, खाइदिनु भयो भक्का, खुसी लाग्यो। मेरो छोराछोरीले मम्मी भाइरल हुनुभयो, पुर्व प्रधानमन्त्री आएर तपाईँसँगै भक्का खाइदिनु भयो।
शनिबारको बिहान विराटनगर एकदमै रोचक बनेको थियो। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विराटनगरको विभिन्न कार्यक्रमका लागि आउँदा यहाँका बस्ती र गल्लीहरूमा हल्ला मचिएको थियो। तर यो यात्रा सामान्य औपचारिकतामा मात्र सीमित भएन। शनिबार बिहान नमुना चोकमा आफ्नी कान्छी छोरी गंगा दाहाल र ज्वाइँ जीवन आचार्यको घरमा बसिरहेका प्रचण्ड मर्निङ वकमा निस्किएका थिए। निलो ट्र्याक सुट, टोपी र सेतो जुत्तामा सजिएका प्रचण्डको गन्तव्य थियो विराटनगर सहरलाई नजिकबाट महसुस गर्ने। यस क्रममा फुटपाथमा बस्ने भक्का बेच्ने एक साधारण महिलासँग उनको अनौठो भेटघाट भयो, जसले सबैको ध्यान तानिरहेको छ।
मेरो नाम निरसरी राजवंशी हो। मेरो घर यहाँ विजयपुर नयाँ बस्ती। हाम्रो जात जातिमा चाहिँ भक्का बगिया भयो होइन, हाम्रो जातमा चाहिँ। अनि यो तराईमा यस्तै हामीले हाम्रो जातले गरिन्छ। मर्निङ वाकले पनि खान्छन् होइन, अनि बालबालिकाले पनि धेरै खान्छ। अनि यसो आफू आफ्नै उमेरको पनि दिदीबहिनीहरू खानुहुन्छ। अनि शनिबारतिर आउनुभयो प्रचण्डजी, आएर यहाँ बसिदिनु भयो, खाइदिनु भयो भक्का, खुसी लाग्यो। हिजो शनिबारको दिन 8 बजीतिर आउनुभयो पुर्व प्रधानमन्त्री, आउनुभयो 8 बजीतिर। आएको मलाई खुसी लाग्नुभयो। मैले यहाँ मान्छेले हल्ला गर्दाखेरि थाहा पाएँ कि उहाँ आउनु हुन्छ पुर्व प्रधानमन्त्री यहाँ, त्यसैले म थाहा पाएँ। यहाँ पुलिस प्रशासनले पनि हेरेर यहाँ कुरा गर्नुभयो भक्का खाँदै होइन, यस्तो यस्तो आउँदै हुनुहुन्छ भनेर, अनि म थाहा पाएँ। त्यति त आँटेको थिइनँ म, उहाँलाई फोटोमा पनि देखिरहेको थिएँ होइन, समाचारहरू पनि देख्थेँ होइन उहाँको खबरहरू। तर उहाँ आउनुभएको छ भनेर मलाई चाहिँ थाहा थियो। यहाँ आएर बस्नुभयो एक्कासी, मैले नमस्कार गरेँ है उहाँलाई। अनि मलाई चिन्नुभयो त भन्नुभयो होइन, मैले चिनेँ सर भने होइन, चिनेँ भने मैले भन्दाखेरि अनि कुरा गर्नुभयो, के छ बहिनी हालखबर, के कसो छ भनेर भन्नुभयो। मात्रै एउटा लिनुभयो, थोरै नै खानुभयो, आधी जति। मलाई 500 रुपियाँ दिनुभयो होइन, 25वटा भक्काको दाम दिनुभयो, 25वटा भक्काको दाम दिनुभयो। अनि त्योभन्दा अगाडि नै अरू भाइहरूले खाएको आफ्नो आफ्नो पनि अगाडि नै आएको दाइहरूले भाइहरूले खाएको चाहिँ दियो उनीहरूले आफै है। उहाँ पछाडिबाट आउनुभयो प्रचण्डजी, उहाँ आएपछि अनि पछाडि उहाँ 500 रुपियाँ चाहिँ दिनुभयो। मेरो छोराछोरीले मम्मी भाइरल हुनुभयो, पुर्व प्रधानमन्त्री आएर तपाईँसँगै भक्का खाइदिनु भयो भनेर भन्यो छोराछोरीले चाहिँ है, तपाईँ त भाइरल हुनुभयो मम्मी भनेर भन्यो। अनि छिमेकीले के भन्यो भने ला यो दिदी कि भाउजू तपाईँ त भाइरल हुनुभयो त, जहीँ तै पनि समाचारमा, टिभीमा, फेसबुकमा देखिन्छ भन्यो कि क्या गाउँ छिमेकीले। मलाई त धेरै भित्रैदेखि खुसी लाग्यो बहिनी, खुसी लाग्यो मलाई। म कहिले सामनेमा नभेट्ने, हामी सक्दैनथ्यौँ मलाई भेट्नु जानु, उहाँलाई आएर अगाडि टपक्क बसिदिनु भयो होइन, बहिनी भन्ने शब्द पनि निकाल्नु भयो होइन। म त धेरै खुसी छु। जति सधैँभरि ल्याउँथेँ होइन, सधैँ जति ल्याउँथेँ म त्यति नै ल्याउँथेँ होइन, त्यति नै ल्याउँथेँ। मलाई चाहिँ के लाग्थ्यो कि उहाँ प्रधानमन्त्री आउनुभएको छ, बिक्छ कि बिक्दैन भनेर मैले धेरै ल्याइनँ क्या, थोरै नै ल्याएँ। जति नै मेरो सधैँ बेच्छु यहाँ त्यति नै लिएर आएँ र त्यति मेरो सधैँभरि बिक्थ्यो नि। त्यो दिन चाहिँ हिजो चाहिँ पुर्व प्रधानमन्त्री आउनुभयो होइन, त्यो दिन चाहिँ 1 घन्टा छिटै बिक्यो, त्यति नै। म अरू दिन 9 बजीसम्म बेच्थेँ होइन, त्यो दिन चाहिँ 8 बजी नै म बेचेर गएँ, छिटो बिक्यो। त्यसैले म सधैँभरि एक नासै ल्याउँछु, त्योभन्दा बढी ल्याउँदिनँ। 3 किलो 3.5 किलो चामल ल्याउँछु।
भक्का बेच्ने निरोसरी राजवंशीको अनुभवलाई त्यो बिहानको घटना सधैँभरि सम्झना लायक बनेको उनी बताउँछिन्। साधारण मान्छेले कहिले सोच्न सक्दैन पूर्व प्रधानमन्त्री आएर मेरो अगाडि बसेर मसँग बोलिदिनुहुन्छ। उनले खुसी हुँदै भनिन्, त्यो दिनको भक्का बिक्री त छिटै नै भयो, तर उनको मनमा एउटा नयाँ उत्साह र आत्मविश्वास थपियो। प्रचण्डको त्यो सरल व्यवहारले एउटा सामान्य महिलाको जीवनमा छोएर गएको खुसीको रङ थपिदिएको छ। कहिलेकाहीँ सानो घटनाले पनि ठूलो प्रभाव पार्छ भन्ने कुराको प्रमाण बनेको यो घटनाले धेरैलाई प्रेरित गरेको छ।